लिएर आउनु कि लिएर खै।
अब यो लिङ्ग महापुराणको कथा आरम्भ हुन लागेको छ। योभन्दा अघिल्लो हप्ता हामीले यो लिङ्ग महापुराणको
यो बजेट जस्तो लाग्छ, के हो यार?
पूर्व भागको
यो माइक बजेट नबजे जस्तो लाग्छ।
कथा समाप्त गरेका थियौँ। यो लिङ्ग महापुराण यति भए पुग्छ होला बुवा, सुन्या छ कि छैन?
सुन्नु सुन्ने छ, सुन्ने छ, सुन्नु त किन किन धेरै ठुलो चाहियो?
सुन्या भए भयो, बाहिर भयो डिस्टर्ब पनि भएन।
ठिक छ।
अब यो लिङ्ग महापुराण चाहिँ यो महापुराणै हो। 18वटा वेदव्यासजीले पुराण लेख्नुभयो, महापुराण लेख्नुभयो, उपपुराण लेख्नुभयो, औपपुराण लेख्नुभयो। अनगिन्ती छन् पुराणहरू। पुराणको गणना गर्नै सकिँदैन, त्यति पुराण छन्। तीमध्ये यो लिङ्ग महापुराणलाई चाहिँ महापुराणै भनिएको छ। यो चाहिँ नन्दीश्वर भगवानले सनत कुमारलाई बताउनु भएको पुराण हो। जस्तै भागवत शुकदेवले परीक्षितलाई बताउनु भयो भने जस्तो चाहिँ लिङ्ग पुराण चाहिँ नन्दीश्वर भगवान, भगवान शङ्करका गण, प्रमुख गण भगवानकै अवतारै मानिन्छ नन्दी अवतार। नन्दीले सनत कुमारलाई बताउनु भएको यो लिङ्ग महापुराण चाहिँ। भोलेनाथ भगवान शङ्करका दुईवटा रूप छन्, एउटा सगुण साकार रूप छ, अर्को निर्गुण निराकार। जो भगवानका सगुणी भक्त छ उसले भगवानको सगुण साकार भगवानको पूजा गर्छ। निर्गुण भक्तले सगुण साकार भनेको यो पछाडिको रूप, निर्गुण निराकार भनेको चाहिँ भगवानको आकार छैन, लिङ्गको रूप। जो भगवानको निर्गुण भक्त छ भने निर्गुण भक्तले चाहिँ शिवलिङ्गको पूजा गर्छ। शिवको मूर्तिको र लिङ्गको पूजा गर्ने विधि शिव महापुराणमा पनि धेरै बताएको छ। अब यो लिङ्ग महापुराणको पहिलो उत्तर भागको पहिलो अध्यायमा शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ यहाँ मुनिवरसँग, ऋषिसँग, सुतजी महाराजजीसँग भन्नुहुन्छ, हे भगवान, कृष्णस्तुष्यति केनेह सर्वदेवेश्वरेश्वरः भक्तुमर्हसि चास्माकं सूत सर्वार्थविद्भवाने। हे मुनिवर, हे मुनि श्रेष्ठ, समस्त देवता ईश्वरका पनि ईश्वर को हुनुहुन्छ? भगवान श्री कृष्णलाई यस लोकमा सन्तुष्ट पार्ने उपाय के हो भनेर सोध्नु। भगवान यो लिङ्ग महापुराणमा कृष्णको पनि कुरा आयो नि त, त्यही भएर भगवानमा भेद छैन। कृष्ण भन्नु, शिव भन्नु, राम भन्नु, देवी भन्नु, गणेश भन्नु, कुमार भन्नु, सूर्यनारायण भन्नु, सबै एउटै हो। भगवानमा कुनै भेद छैन। भगवानका अनेक अवतारमध्ये नारायणको एउटा अवतार हो कृष्णको अवतार। भगवान कृष्णलाई भनेको छ कि भक्तानाम पापानी कर्षति इति कृष्ण, भक्तको पापलाई काटिदिने, आफ्ना भक्तका पापहरूलाई काटिदिने भएको हुनाले भगवानको नाम के रह्यो त? कृष्ण। कर्षणात् इति कृष्ण, आकर्षण गर्ने, आफूपट्टि आकर्षण गर्ने शक्ति चाहिँ भगवान कृष्णमा छ अरे। त्यसैले भगवानको नाम कृष्ण। यस्ता भगवानलाई कसरी सन्तुष्ट पार्न सकिन्छ, कसरी प्रसन्न पार्न सकिन्छ, यो कथा मलाई बताउनुहोस् भनेर सुतजी महाराजलाई शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभयो। पुरा पृष्ठो महातेजा मार्कण्डेयो महामुनि अम्बरीषेण विप्रेन्द्रास् तद्वदामि यथा तथम्। हे शौनक हो, तपाईँहरूले उत्तम प्रश्न गर्नुभयो। भगवानलाई हामी सबैको लक्ष्य पनि त्यही हो नि, भगवानलाई सन्तुष्ट कसरी गराउन सकिन्छ, भगवानलाई प्रसन्न कसरी पार्न सकिन्छ, हामी सबै मानवको लक्ष्य पनि त्यही हो। शौनकादिले पनि यही प्रश्न गर्नुभयो। अब हे शौनक हो, तपाईँहरूले यो प्रश्न अहिले जुन गर्नुभयो त्यो प्रश्न पूर्वकालमा अघि पुरा पृष्ठो महातेजा मार्कण्डेयो महामुनि अम्बरीषेण विप्रेन्द्रा तद्वदामि यथा तथम्। पूर्वकालमा एकजना अम्बरीश नाम गरेका राजा थिए। तिनै अम्बरीशले महातेजस्वी महामुनि मार्कण्डेयसँग यही प्रश्न गरेका थिए भन्नु।
शौनकादिले जुन प्रश्न गर्नुभयो, अघि महाराज अम्बरीश राजाले पनि यही प्रश्न मार्कण्डेय मुनिसँग सोध्नु भएको रहेछ, भगवान कृष्णलाई प्रसन्न गर्ने उपाय के हो? अब त्यतिखेर मार्कण्डेय मुनि यहाँ अम्बरीश राजाले के प्रश्न गर्नुभएको रहेछ भने, अम्बरीश राजाले मार्कण्डेय मुनिसँग मुने समस्त धर्माणां पारगस्तं महामते मार्कण्डेय पुराणोऽसि पुराणार्थ विशारदः। एक समय अम्बरीश राजा घुम्दै घुम्दै जाँदाखेरि मार्कण्डेय मुनिका आश्रममा पुगिसकेपछि अम्बरीश राजाले प्रश्न गर्नुभएछ, हे मुनिवर, मार्कण्डेय भनेका अष्टचिरञ्जीवी मध्ये एउटा मार्कण्डेयलाई पनि भनिन्छ, कहिले पनि नमर्ने मार्कण्डेय मुनि यस्ता हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रश्न गर्नुभएछ अम्बरीश राजाले मार्कण्डेयलाई, हे मुनिवर, हजुर समस्त धर्मका ज्ञाता हुनुहुन्छ। अम्बरीशले मार्कण्डेयलाई के भन्नुभयो, हे मुनिवर, हजुर सम्पूर्ण धर्मका ज्ञाता पनि हुनुहुन्छ, पुरातन तथा पुराण तत्त्वको पनि ज्ञाता हुनुहुन्छ। मार्कण्डेय मुनिले बताएको कथा त मार्कण्डेय पुराण पनि छ, अर्को महापुराणै छ अर्को। त्यही भएर मार्कण्डेय भनेको महान हुनुहुन्छ ऋषि। यिनीलाई के भनिन्छ, पुराण तत्त्वका ज्ञाता भनेर पनि मार्कण्डेयलाई चिनिन्छ। हजुर सर्वधर्मलाई जान्ने हजुर हुनुहुन्छ हे मुनिवर। अब बताउनुहोस् न, भगवान नारायणद्वारा निर्मित धर्म, नारायणद्वारा निर्मित सम्पूर्ण धर्ममध्ये श्रेष्ठ धर्म चाहिँ कुन चाहिँ हो? हैन, अहिले त यो धर्मै त विवाद छ हैन। त्यही भएर श्रेष्ठ भगवान नारायणले सृष्टि गर्नुभएको धर्ममध्ये श्रेष्ठ धर्म चाहिँ कुन चाहिँ हो त, त्यो प्रश्न गर्नु हो। अब हजुरले म हजुरको म भक्त हुँ, हजुरले कृपा गरेर यो प्रश्नको उत्तर मलाई दिनुहोस् भनेर अम्बरीश राजाले मार्कण्डेयसँग यो प्रश्न राख्नुभयो। भगवान नारायणद्वारा निर्मित धर्म भनेको के त? भगवान नारायणले निर्माण गर्नुभएको धर्म भनेको के हो? वास्तवमा धर्म भनेको मनुस्मृतिमा 8 प्रकारका लक्षण बताएको छ। धृति क्षमा दमस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्मलक्षणम्। धृति धैर्य गर्ने, जो मान्छे धैर्य गर्न सक्छ, धैर्यको आधारमा अडिन्छ, दुःख पर्दाखेरि आपत्ति आइपर्दाखेरि नआत्तिकन आफ्नो धर्मलाई नछोडिकन जसले आफ्नो सत्कर्म सत्मार्गमा लागिरहेको छ त्यो व्यक्ति धार्मिक हो। जस्तो सुकै विपत्तिमा पनि, कष्टमा पनि, आपत्तिमा पनि, दुःखमा पनि आफ्नो धैर्यपूर्वक सत्मार्गमा सत्कर्ममा अगाडि बढिरहन्छ। दुःखमा विचलित नहुने, सुखमा पनि विचलित नहुने, सदाबहार जो एकनास रूपले रहिरहेको छ त्यो पनि एउटा के हो त, धर्म हो भनेको छ। हामी सुखमा दुःखमा एउटै हुन सिक्नुपर्छ अरे। क्षमादान भनिन्छ, क्षमादान दिनु पनि ठुलो कुरा हो, त्यो पनि धर्म हो। धृति क्षमा दमोस्तेयम, दम भनेको इन्द्रिय निग्रह, धर्म भनेको इन्द्रिय निग्रह गर्नु पनि धर्म हो भनेको छ एक प्रकारले। यी हाम्रा यी 11वटा इन्द्रिय छन्, 10वटा 14वटा त इन्द्रिय नै छन्, 5वटा ज्ञानेन्द्रिय छन्, 5वटा कर्मेन्द्रिय छन्, त्यसपछि मन बुद्धि चित्त अहङ्कार गरेर 14वटा भयो। यी इन्द्रियहरूलाई वशमा जसले राख्न सक्छ त्यो व्यक्तिले धर्म गर्यो। धर्म गर्नु भनेको हामीले व्रत गर्नु मात्रै होइन, तीर्थ जानु मात्रै पनि होइन। धर्म भनेको इन्द्रिय निग्रह गर्नु। सारा शास्त्रको लक्ष्य पनि त यही हो। भागवतमै भनेको छ, दानम स्वधर्मो नियमो यमः, दान दिनु, तप गर्नु, धर्म गर्नु, सम्पूर्णको लक्ष्य भनेको परोहि योगो मनसा समाधि, सबै इन्द्रियहरूलाई समाधिमा लगाउनु। समाधि अवस्थामा हुनुहुन्छ नि भगवान शङ्कर, हेर्नुहोस् त, हो कि होइन? भगवान शङ्करको अरू सबै भगवानको आँखा हामीसँग जुत्छ, भगवान शङ्करको आँखा जुत्दैन।
समाधिमा सधैँ के हुनुहुन्छ भगवान शङ्कर? समाधिस्थ। समाधि अवस्थामा पुगेको व्यक्तिको मन हुँदैन, मन लुकेको हुन्छ। बाहिरी इन्द्रिय कर्मेन्द्रिय कुनै पनि ख्याल हुँदैन, भित्र अन्तर हृदयमा परमात्माको ध्यान गरेर समाधिस्थ अवस्थामा रहेको व्यक्तिको। त्यही भएर धृति क्षमा दम, दम भनेको इन्द्रिय निग्रह, अस्तेय भनेको चोरीको अभाव, चोरी नगर्नु, कुनै पनि कुराको चोरी नगर्नु भनेको छ। हामीले कुनै सामग्री वस्तुलाई चोर्नु मात्रै चोरी भनिँदैन। चोरी भनेको धेरै खाने व्यक्तिलाई नि चोर भनेको छ। जो व्यक्तिले धेरै खान्छ नि, अन्न खान्छ, किन चोर भन्यो त उसलाई? त्यो धेरै खाएको हुनाले उसलाई पनि बेफाइदा गर्यो, त्यो भागले अर्कोलाई नै पुग्थ्यो, अर्काको भाग खाइदियो उसले, त्यही भएर के भयो? चोरी गर्यो। चोरी नगर्नु पनि एउटा धर्म हो। इन्द्रिय निग्रह, दमोस्तेयम शौचम इन्द्रिय निग्रह, धीर विद्या बुद्धि विद्या धर्म हो। सत्यम सत्य बोल्नु धर्म हो। अक्रोध भनेको नरिसाउने व्यक्ति पनि धार्मिक हो। रिस नभएको व्यक्ति, जसले गाली गरोस्, जेसुकै भनोस्, अगाडि आएर साधु सन्त महात्मा साधु सज्जनहरूलाई जसले जेसुकै गाली गर्छ, अगाडि आएर हजारौँ गाली गरोस्, बुद्धलाई यही गरे होइन, गाली गर्यो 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 गर्यो, एक शब्द बुद्धले नबोलेपछि अनि के भयो त? त्यो शिष्य महान शिष्य बनाउनु भयो अन्त्यमा। त्यसैलाई बुद्धजीले। त्यसै भएर रिसाउनु पनि, क्रोध पनि मान्छेमा हुनु हुँदैन। अक्रोधो, अक्रोधी व्यक्ति धार्मिक हो। दशकम धर्म लक्षणम, एउटा धर्म यो भनेको यो हो। अर्को चाहिँ के हो भने आत्मनः प्रतिकूलानि परेषां नः समाचरेत भनेको छ। जुन कुरा गर्दाखेरि हाम्रो चित्त दुख्छ भने त्यो कुरो अरूलाई नगर्नु पनि धर्म हो। जुन कुरो गर्दाखेरि हामीलाई असर गर्छ, जुन व्यवहारले हामीलाई असर गर्छ भने त्यो व्यवहार अरूलाई पनि नगर्नु चाहिँ के हो? धर्म हो। आत्मनः प्रतिकूलानि परेषां न समाचरे। त्यसैले भनेको छ कि धर्म के हो, अधर्म के हो? वेदो प्रणिहितो धर्म ह्यधर्मस्तदे विपर्ययः, वेदो नारायणः साक्षात् स्वयम्भू इति शुश्रुमः। वेदले हामीलाई दुईटा कुरो बताएको छ। एउटा यो काम गर भनेर आज्ञा दिएको छ वेदले, यो एउटा अर्को चाहिँ यो कर्म नगर भनेर निषेध गरेको छ। जुन वेदले यो कर्म गर भनेर आज्ञा दिएको कर्मलाई हामीले गर्नु चाहिँ धर्म हो। वेदले यो कर्म नगर भनेर छुट्याएको कर्म गर्नु चाहिँ अधर्म हो। वेदले यो यो काम नगर, यो यो काम गर भनेर छुट्याइदिएको छ। त्यही भएर वेदले अराएको काम गर्नु चाहिँ धर्म हो। वेदले निषेध गरेको कर्म गर्दै हिँड्नु चाहिँ त्यो के भयो त? अधर्म हो। वेदो नारायण साक्षात् स्वयम्भू इति शुश्रुमः। वेदलाई साक्षात् नारायणकै स्वरूप भनिएको छ। वेद के हो त? कसै कुनै व्यक्तिले लेखेको पुस्तक वेद होइन। वेद भनेको कसैले लेखेको कुरो होइन। त्यो वेदलाई चाहिँ नारायण भनेर चाहिँ आफै प्रकट भएको अरे। त्यो ग्रन्थ नै आफै प्रकट भएको हुनाले त्यो के भयो त? नारायणको स्वरूप भयो। त्यसैले धर्म अधर्म, धर्म चाहिँ कुन चाहिँ हो त? अब हामीले एउटा धर्म भनेर एउटा के गर्छौँ, अब भनौँ जस्तै सत्यनारायणको पूजा गर्छौँ, धर्म मिलोस् पुण्य मिलोस् भनेर गरिने हो, पूजा गर्छौँ। अब त्यहाँ के के चढाउनुपर्छ भन्ने हुन्छ, के के नियमहरू हुन्छन् होइन, मन्त्रहरू शुद्ध होला नहोला, हामीले पनि विधिवत पूजा गर्न सक्छौँ सक्दैनौँ। अब त्यहाँ गर्दै जाँदा केही न केही त्रुटि भइराखेकै हुन्छ। अलिकति हामीले गर्न त धर्मै गरे हो, त्यहाँ गर्दा गर्दा के हुन्छ, अलिकति त्रुटि त त्यहाँ भइ नै हाल्छ के गर्दा गर्दा। त्यही भएर भगवान्ले के भन्नुहुन्छ भने तिमीले गरिराखेका धर्मलाई छोडिदिएर मेरो शरणमा आऊ भन्छ। सत्यनारायणको पूजा नलाऊ भने होइन, त्यो कर्म पनि गर्दै जाऊ, तर भगवान्को शरणमा परेर गरेको कर्मले चाहिँ के हुन्छ, त्यो पापलाई पनि कटनी गराइदिन्छ। हामीले गर्दै गएका अधर्म छन् भने पनि त्यो के हुन्छ, पाप कटनी हुँदै पनि जान्छ। भगवान्को शरणमा चाहिँ पर्नु पर्यो। भगवान्को शरणमा भनेको भगवान्लाई नबिर्सिकन गरेको कर्म।
भगवानलाई नबिर्सिकन गरेको कर्म भनेको भगवानको शरणमा परेको व्यक्ति हो। त्यस्ता भक्तको पाप हुँदैन। अब यहाँ भन्नुभयो, प्रश्न के गर्नुभयो? नारायणानां दिव्यानां धर्माणां श्रेष्ठमुत्तमं तत्किं ब्रूहि महाप्राज्ञ भक्तानामिह सुव्रतः। अब त्यस्ता भगवान नारायण, यहाँ नारायणले सृष्टि गर्नुभएको श्रेष्ठ धर्म चाहिँ के हो त? धर्मको विषयमा बताउनुहोस् भनेपछि अब यहाँ सुतजी महाराजजीले भन्न लाग्नुभयो शौनकादिलाई। तस्य तद्वचनं श्रुत्वा समुत्थाय कृताञ्जलि स्मरन् नारायणं देवं कृष्णमच्युतमव्ययम्। मार्कण्डेय मुनि अत्यन्त प्रसन्न भएर के गर्नुभयो त? अम्बरीशले यो प्रश्न गरेपछि मार्कण्डेय मुनिले हात जोडेर अविनाशी अच्युत भगवान नारायणको पहिला सबैभन्दा पहिला स्मरण गर्नुभयो। के भनेको छ भने स्मरण गर्नु पनि, सम्झनु पनि एक प्रकारको भक्ति हो। भगवानलाई सम्झनु पनि एक प्रकारको भक्ति हो भनेको छ। नवधा भक्ति बताएको छ नि। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। भगवानका लीला गुणानुवाद, भगवानका कीर्तनहरूलाई श्रवण गर्नु पहिलो भक्ति हो। श्रवण गर्नाले त भगवानको आज पनि कथा सुन्यो, भोलि पनि कथा सुन्यो, सधैँ सुन्यो, भगवानकै कीर्तन सुन्यो, सुन्दा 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 भगवानमा मन लाग्छ। जसको विषयमा हामीले बढी सुन्छौँ उसैपट्टि हाम्रो ध्यान जान्छ। त्यही भएर भगवानको कथा र कीर्तनदेखि बाहेक यो कानले केही पनि नसुन्नु भनेको छ। भगवानको यो कानद्वारा हर समय कथा र केमा लगाउने? कीर्तनमा, भगवानको कीर्तन र कथामा लगाउनु। श्रवणपछि श्रवणम कीर्तनम, अब उच्च कण्ठले के गर्ने त? कीर्तन गर्ने। भगवानको कथा सुन्ने, भगवानको कीर्तन सुन्ने, गुणगान सुनिसकेपछि अब के गर्ने त? उच्च कण्ठले गाउने। भगवानको कीर्तन गर्न सङ्कोच पनि मान्नु पर्दैन। कसले के भन्ला, उसले के भन्ला, उसले के भन्ला। हामी मानव सम्पूर्ण प्राणीहरूको कल्याणको लागि हाम्रो सबैको स्वामी सर्वस्व भनेको भगवान हुनुहुन्छ। हामीले के भाव राख्नुपर्छ भने मेरो सर्वस्व भनेको भगवान हुनुहुन्छ र म मात्र भगवानको हुँ। हामीले सर्वस्व भनेर कसलाई अर्पण गर्नु पर्यो? मेरो सर्वस्व भनेको भगवान मात्रै हो र म भगवानको मात्रै हुँ भन्ने भावले भगवानको कीर्तन गर्दै आफ्नो देहलाई भुलेर म फलानु यो हुँ भन्ने भावसम्म भुल्नु पर्यो। त्यो भावलाई भुलेर भगवानको कीर्तन गर्नु भनेको छ। श्रवणम कीर्तनम विष्णु। अब तेस्रो नम्बरमा आएछ सम्झना। हर समय हर समय मनमा भगवानकै मात्रै याद आओस्, भगवानको मात्रै सम्झना आओस्। स्मरणम पादसेवनम, भगवानको चरण सेवा गर्नु। त्यसपछि अब के गर्ने त? भगवानको चरण सेवा। म हजुरको दास हुँ, सेवक हुँ, हे परब्रह्म परमात्मा भगवान, हजुर के हुनुहुन्छ? मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ मेरो हजुर, म हजुरको शरणमा परेको छु, मलाई हजुरको शरणारविन्दमा भक्ति लागोस् भनेर निरन्तर भगवानको सम्झना गर्ने, पाद चरण सेवा गर्ने, अर्चनम भगवानको पूजा गर्ने, वन्दन गर्ने, म दास हुँ भन्ने भावले रहने, यी नियम बताएको छ भक्तिमा। भगवानमा भक्ति गर्नका लागि न त धनै चाहिन्छ। यहाँ हेर्नुहोस् कति बताएको छ भने मन्ये धनाभिजन रूप तपः श्रुतौजा तेजा प्रवाह बल।